साथीहरू, आजको यस भिडियोमा अनलाइन मार्फत ड्राइभिङ लाइसेन्स कसरी रिन्यू गर्न सकिन्छ भनेर जानकारी गराउन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला हजुरहरूले गुगल ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ dotm.gov.np भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ। यहाँ अनलाइन सवारी चालक अनुमति पत्र भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर राख्नुहोस्। यसरी मोबाइल नम्बर राखिसकेपछि यहाँ क्याप्चा राख्न भनेको छ, त्यो पनि राख्नुहोस्। यति राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। हजुरहरूले राखेको नम्बरमा एउटा एमपिआइएन नम्बर आउँछ, त्यो हजुरहरूले यसमा राख्नुहोस्। यसरी एमपिआइएन नम्बर राखिसकेपछि हजुरहरूले नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि do you have Nepalese driving licence भनेर भनेको छ, हजुरहरूले यसमा क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स डिटेल्स राख्न भनेको छ। हजुरहरूले आफ्नो यहाँ लाइसेन्स नम्बर राख्नुहोस्, डेट अफ बर्थ राख्नुहोस् अनि इमेल आइडी पनि राख्नुहोस् र नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको सबै डिटेल्स देखाउनेछ। त्यसपछि हजुरहरूले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि हजुरहरूले रिन्यू your licence भनेर भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि एप्लाई फर रिन्यू लाइसेन्स भनेको छ। यसमा हजुरहरूले ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिसबाट हजुरहरूले चेकअप गर्नुहुन्छ कि आफ्नो डक्टरबाट चाहिँ चेकअप गर्नु छ भनेर देखाएको छ। मैले चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिसमा क्लिक गरेको छु। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ओकेमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस भनेर देखाएको छ। यसमा हजुरहरूले कुन ट्रान्सपोर्ट अफिसमा गएर चेकअप गर्नुहुने हो त्यो ट्रान्सपोर्ट अफिस चाहिँ हजुरहरूले सिलेक्ट गर्नुपर्नेछ, जस्तो मैले यहाँ गरिरहेको छु। त्यसपछि हजुरहरूले सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ click here to download application भनेर भनेको छ। हजुरहरूले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हजुरहरूले आफ्नो एप्लिकेसन लिएर ट्रान्सपोर्ट अफिसमा गएर हजुरहरूले आफ्नो मेडिकल चेक गर्नुपर्नेछ र सर्टेन एमाउन्ट पनि लाग्नेछ हजुरहरूको चेकअप गर्दाखेरि। त्यो सबै एमाउन्टहरू तिरिसकेपछि हजुरहरूले रिन्यूको लागि एप्रुभल पाउनुहुनेछ। यदि अनलाइनबाटै पेमेन्ट गर्छु भन्नुहुन्छ भने हजुरहरूले नागरिक एप खोलेर अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा अनलाइन मार्फत कसरी लाइसेन्स रिन्यू गर्न सकिन्छ भनेर जानकारी गराइसकेको छु र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।